हेलो गाइज, नमस्ते and welcome back to my new video. आजको नयाँ भिडियोसँगै तपाईहरू सम्पूर्णलाई स्वागत छ। आज पनि म सदा जस्तै तपाईहरूको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हिजो पानी परेको हुँदा आज अलि बिहानको समयमा जाडो जाडो छ, थोरै कोदोको पिठो छ, त्यसलाई म रोटी हालेर खान जाँदैछु गाइज है। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनु होला भन्न चाहन्छु है। ल है गाइज, मैले यसरी पिठो मुछेर रेडी गराउँदैछु रोटी हाल्नको लागि भनेर। जाडो जाडो भएको बेलामा चाहिँ यसरी कोदोको रोटी हालेर खान चाहिँ एकदमै मिठो हुन्छ है। त्यसैले मैले यसरी रोटी हाल्नको लागि यसरी कोदोको पिठो रेडी बनाइसकेको छु है। यता तावा तताएर राखेको थिएँ चुल्हामाथि, अनि म यसरी रोटी पनि हालिसकेको छु गाइज है, देख्न सक्नुहुन्छ। यसरी रोटी हालिसकेको छु, अहिले केही बेरमा पाक्छ। अनि ल है गाइज, यसरी रोटी पाकिसकेको छ, मैले यसलाई फर्काउँदैछु। ल एकैछिनमा। ल है गाइज, यसरी रोटी पाकिसकेको छ, तपाईँहरू पनि खानुहुन्छ भने आउनुहोला। मलाई चाहिँ आज एकदमै रोटी खानु मन लागेको थियो, त्यही भएर रोटी बनाउँदै, मेरो गालाभन्दा ठुलो। ल है गाइज, यसरी रोटी तरकारी सबै रेडी भइसकेको छ। म यसरी खान जाँदैछु। ल खाएँ ल गाइज। है गाइज, एकदमै मिठो छ रोटी तरकारीसँग। गाइज, यसरी खानासाना खाएर हल्का घुमघामको लागि यतातिर बाहिर निस्केको छु। देख्न सक्नुहुन्छ यतातिरको सिनहरू अझै राम्रो देखेको छ होइन, कस्तो चित्रमा कोरे जस्तो छ क्या, देख्न सक्नुहुन्छ, यस्तो राम्रो देखेको छ नि है। हेरिरहँ हेरिरहँ जस्तो। ल है गाइज, यतातिर देख्न सक्नुहुन्छ, यतातिर तोरी हो कि तोरा हो, काटिसक्नु भएको छ। देव दिदी सन्चै हुनुहुन्छ? हजुर? औ औ छोडिदे। हजुर? खै कता रोपिन्न होला। औ यो तोरा हो कि तोरी? यो यत्रो ठुल्ठुलो तोरी, कति ठुल्ठुलो त, तोरा गेडा जत्रो हो नि त। ए, कस्तो राम्रो भएको हो नि त है। हो कि हो नि त है। कस्तो राम्रो हो। अलिक ठुलो भएपछि त फरक्कै भयो क्या नि त। स्कुल गएको छ। ओ, सर्लकै थुप्रै आउँछ होला है दिदी, अन्त तेल किन्न पर्दैन।
तोरी छ। 2500, 2500 गरे तोरीलाई कति
सनफ्लावरलाई त 3200 छ हौ। सनफ्लावर 3200 छ, मैले 3200 मा किनेँ। घट्ला नि।
अहिले उ भएर हो कि पछि त निको।
विदेशतिर उस चले नि त, त्यही भएर के।
ग्यास पनि आधी पाछ गरे अहिले त।
ग्यास आधा पाछ, तेल महँगो भएको छ।
मैले त धन्न पाला किनेर राखेको थिएँ। पैसा नभए नआउँदा त्यो ल्याएर राखेको थिएँ कि मैले, नआउँदा पनि पहिला किन। अब किन्न पर्दैन, तोरी उगाएको पछि त।
यस्तो राम्रो भएको छ गाइज।
नआउँदा पनि नआउने।
ओहो। हजुरहरूले नि तोरी के खानुहुन्छ? तोरी के खानुहुन्छ?
खान्छ नानी, बस्छ त्यो। अहिले त अब नकिन्ने, तोरी छ। अहिले यो खेतमा तोरी फरेछ। ए, मरि आखिर हामी दरसपछि हामी दुईटाको भाषा मेरी होला, फेरि अझै छ कि। आउँछ होला नि।
जति जसरी पनि किन्न पर्दैन तेल त, अब गर्नु पर्ने रहेछ कि दुःख त।
मान्छे छैन।
यस्तो काम गरेर।
काम गरेर कराएको छ नि, दिदीलाई पठाइदिनु मान्छे छैन। दिदीले ब्याङ्कमा लगेर दिन मात्रै पर्ने, फेरि ब्याङ्कमा लगेर हाल्नु पर्ने, ब्याज आउँछ अरे। त्यही भएर आउनु ठाउँ नभएको।
त्यही ब्याजले नि खानु पुगिहाल्छ।
ज्यानलाई सुख दिन्न, म मरे नमरेसम्म काम गर्छु, दुःख गर्नु पऱ्यो भन्नु नि पऱ्यो दिदी।
हो।
किन औदस दिनुहुन्छ?
पैसा नै छैन भन्छ के अरे मैले त।
छैन भन्नु न, छ भन्नुपर्छ अरे। नभए पनि छ भन्नुपर्छ अरे कि। छ भन्नु।
छोराको पनि छोरी छ, बुहारी छ, चाहियो। बुढाले मात्रै पुर्याउनु नसकेको बुढीलाई।
पहिला शरदलाई पुगिसक्यो।
होइन, पोहोरभन्दा छ अझ।
बेसरी छ क्या, पुग्छ।
पोहोरभन्दा छ कि अहिले त।
अहिले त झन् जान हुनुहुन्न भयो। हजुर? अब माइला पनि जान्छ होला फेरि।
बुढाबुढीले पुग्छ, हामीलाई पनि दिन्छ कि हो, एक बोतल दुई बोतल त दिन्छ।
तेल त कति लाग्छ, कति लाग्छ।
ओके।
पुग्छ, हाम्रो पनि छ कि।
ल है गाइज, यो चाहिँ मधेसी तोरी भन्दै हुनुहुन्छ।
परेको रहेछ तल। अलि माथि माथि किन तल त।
ल, म त गएँ हो।
ल, ल, ल।
हजुर, अब घरतिर जाने। त्यही त हजुरहरूलाई देखेर रमाइलो मानेर आएको कि। अँ, एक्लै। ल है गाइज, यतातिर गाजर छ, गाजर, गाजर उकाउनु भने कत्रो छ त। गाजर त जत्रो उकायो नि। कत्रो हो, कत्रो हो, चुडेको चुडेको रहेछ त हौ। मम्मी, औ, औ, यी, यत्रो रहेछ गाजर त, ट्यु, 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 ट्यु। यहाँ ठुलो छ होला गाइज। ए, अलिक ठुलो रहेछ। ए, ए। गाइज, गाजर त। टुङ। ल है गाइज, यतातिर देख्न सक्नुहुन्छ गलमादे खोलातिरको छेउछाउमा रहेका खेतहरू। यसरी रोपाइँ सुरु भइसकेको छ चैते धान लगाउनको लागि। यसरी दाजुहरूले सानो मिनी ट्र्याक्टरलाई प्रयोग गरेर मेलो बनाउँदै हुनुहुन्छ। यति राम्रो बनाउनु भएको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै राम्रो देखिएको छ टाइचन धान। तपाईँहरूकोतिर के कस्तो छ? यतातिर चाहिँ यस्तो रमाइलो भइसकेको छ गाइज है, एकदमै राम्रो छ यहाँनिर टाइचन धानको बिउ देख्न सक्नुहुन्छ। यता बहिनीले मेलो मिलाउँदै हुनुहुन्छ, यतातिर दिदीबहिनीहरू मेलो बनिसकेको ठाउँमा रोप्दै हुनुहुन्छ है। तपाईँहरूकोतिर रोपिसक्नुभयो कि नै कमेन्ट गर्न नभुल्नुहोला है। यता दाजुहरूले चाहिँ मिनी ट्र्याक्टरलाई हानेर बनाउँदै हुनुहुन्छ बहिनीले। अनि उता दाजुहरूले अर्को मेलोतिर लैजाँदै हुनुहुन्छ सानो ट्र्याक्टरलाई तानेर। आजभोलि त गोरु पाइँदैन गाइज है, आजभोलि गोरु हुँदैन खासै। त्यही भएर सानो मिनी ट्र्याक्टर नै युज गर्ने गर्नुहुन्छ सबैजनाले। यता दिदीले बिउ काट्दै हुनुहुन्छ। एकदमै राम्रो छ टाइचन धानको बिउ, यस्तो राम्रो छ नि है। यतातिर फार्म नजिकै देख्न सक्नुहुन्छ।
तपाईहरुलाई मेरो भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियो राम्रो लागेमा लाइक सब्स्क्राइब गरेर सेयर पनि गर्न नभुल्नुहोला भन्न चाहन्छु। मेरो भिडियो पुरा हेर्नुभएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।